सन् 2024 फेब्रुअरीमा म्यानमारले 14 वर्षदेखि निलम्बित पुरानो कानून पुनः लागू गर्यो। यो ऐन अनुसार 35 वर्ष मुनिका पुरुष र 27 वर्ष मुनिका सम्पूर्ण महिलाले कम्तीमा 2 वर्ष सेनामा सेवा गर्नुपर्ने व्यवस्था गरिएको छ। यो अनिवार्य भर्तीबाट बच्न खोज्नेहरूलाई जेल सजाय हुन सक्छ। यसको उद्देश्य सेनामा 60,000 नयाँ सिपाही भर्ना गर्नु हो, किनकि म्यानमारको सैन्य नेतृत्वको सरकार भयानक गृहयुद्धमा फसेको छ। यो गृहयुद्ध सन् 2021मा सेनाले लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई अपदस्थ गरेपछि सुरु भएको थियो। सैन्य प्रशासनको यो कार्य विरुद्ध व्यापक रूपमा शान्तिपूर्ण विरोध सुरु भयो, तर यसलाई सरकारले हिंसात्मक रूपमा दबाउन खोज्यो। त्यही कारण म्यानमारमा सैन्य शासनको अन्त्य चाहने पुराना धेरै समूहहरूमा नयाँ जीवन आयो। म्यानमारमा आन्तरिक कलह कुनै नौलो कुरा नभए पनि यो नयाँ द्वन्द्वले देशलाई सङ्कटतर्फ धकेलिरहेको छ। आखिर कसरी म्यानमार विखण्डनको संघारमा पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी म्यानमारमा फैलिएको द्वन्द्वले यसलाई कसरी विभाजनतर्फ धकेलिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1999मा बर्माको नाम आधिकारिक रूपमा परिवर्तन गरेर म्यानमार राखियो। लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई सैनिक विद्रोह मार्फत ढालिएपछि म्यानमारको स्थिति पूर्ण रूपमा परिवर्तन भएको छ र सैन्य प्रशासन विरुद्ध देशव्यापी विद्रोह सुरु भएको छ। देशमा 330वटा सहर छन्, जसमा 230 सहरमा विद्रोह सुरु भएपछि सशस्त्र सङ्घर्ष चलिरहेको छ। यो भीषण लडाईँ र सैन्य सरकारको हवाई आक्रमणका कारण धेरैवटा सहर र गाउँ ध्वस्त भइसकेका छन्। यी आक्रमणमा आम सर्वसाधारणको मृत्यु भइरहेको छ। ठूला क्षेत्रमा आगो लगाइएको छ। अहिले हवाई आक्रमण वृद्धि भइरहेका छन्। आगामी दिनमा सरकारले आम नागरिक र विद्रोहीहरूलाई निशाना बनाउनका लागि ड्रोनको प्रयोग गर्दैछ। सेना र विद्रोही समूहका सेना ठूलो सङ्ख्यामा मारिँदैछन्। यो सङ्घर्षका कारण करिब 30 लाख मानिस आफ्नो घरबाट भागेर सुरक्षित स्थानको खोजीमा निस्केका छन्। देशमा मानव अधिकारको ठूलो सङ्कट उत्पन्न भएको छ। आवश्यक व्यक्तिसम्म मानवीय सहायता पुग्न सकेको छैन। कैयौं कम्पनीहरू देश छोडेर भागिसकेका छन्। महँगीले आकाश छोएको छ। बिजुली र पानीको ठूलो अभाव सिर्जना भएको छ। मानिसहरू देशका सुरक्षित स्थानतर्फ गइरहेका छन्। केही स्थानमा भने अवस्था सामान्य जस्तो देखिन्छ। देशको राजधानी याङ्गुनमा अवस्था सामान्य छ। मानिसहरू सामाजिक र पारिवारिक समारोहमा सहभागी भइरहेका छन्। तर विद्रोहीद्वारा नियन्त्रित क्षेत्रमा सैन्य प्रशासन विरुद्ध विरोध प्रदर्शन हुने गरेका छन्, जुन निकै जोखिमपूर्ण छ। म्यानमारका नागरिकको मुख्य पेसा कृषि हो, जुन द्वन्द्वका कारण पूर्ण रूपले प्रभावित भएको छ। धेरै किसान विस्थापित भएर शिविरहरूमा बसिरहेका छन्, त्यसैले उनीहरूले खेती गर्न पाएका छैनन्। यसकारण खाद्यान्नको अभाव र महँगी झनै बढिरहेको छ। यसको सबैभन्दा ठूलो प्रभाव देशका गरिब जनतामा परेको छ। सैन्य प्रशासनले सेनामा अनिवार्य भर्तीको कानून लागू गरेपछि सहरमा पनि असुरक्षाको माहौल सिर्जना भएको छ। युवाहरू घरबाट बाहिर निस्कन डराउँछन्, किनकि सेनाले समातेर सेनामा भर्ती गरिदेला भन्ने डर उनीहरूमा छ, जसले गर्दा आज देश विखण्डनको बाटोमा अग्रसर भइरहेको छ। देशको बागडोर अहिले पनि सन् 2021मा सैन्य विद्रोह गरेर सत्ता उल्ट्याउनेहरूकै हातमा छ। वरिष्ठ जनरल मिङ आङ ह्लाइङ सेना प्रमुख मात्रै नभएर सैन्य प्रशासनका प्रमुख पनि हुन्। म्यानमारको राजनीतिमा सधैँ सेनाको ठूलो भूमिका रहने गरेको छ। सेना सधैँ म्यानमारको राजनीतिमा आफ्नो पकड कायम रहोस् भन्ने चाहन्छ, तर यस्तो अवस्था कसरी सिर्जना भयो भन्ने जान्नका लागि यसको इतिहास थाहा पाउनुपर्ने हुन्छ। सन् 1948मा ब्रिटेनबाट स्वतन्त्र हुँदा म्यानमार बर्माको नामले चिनिन्थ्यो। अन्य केही देश जस्तै बर्मा पनि क्रान्ति गरेर ब्रिटेनबाट स्वतन्त्र भएको होइन। पछि गएर यही नै समस्याका रूपमा देखा पर्यो। स्वतन्त्रतापछि त्यहाँ दक्षिणपन्थीदेखि वामपन्थीसम्म कैयौं गुट हुर्किए। त्यसैले स्वतन्त्रताको केही समयपछि नै गृहयुद्ध सुरु भयो। यसैका कारण देशमा सेनाको प्रभाव बढ्यो। सेनाको प्रभाव त्यतिबेला अझ धेरै बढ्यो जब सन् 1958मा लोकतान्त्रिक तरिकाले निर्वाचित AFPFN पार्टीको विभाजनपछि अन्तरिम सरकार गठन भयो। यद्यपि त्यतिबेला सेना जबरजस्ती सरकारमा प्रवेश गरेको थियो कि आमन्त्रण गरिएको थियो भन्ने विषयमा भने अहिलेसम्म विवाद नै छ।
तर कैयौं सैन्य अधिकारीहरूले मन्त्रालयको प्रशासन सम्हाले। अहिले नागरिक सेनासँग सन्तुष्ट नभए पनि त्यतिबेला नेताले भन्दा सेनाले तदारुकताका साथ काम गरेको थियो। यसबाट देशको अर्थव्यवस्थालाई फाइदा पुग्न थाल्यो। सन् 1960को आम निर्वाचनपछि AFPFN को एउटा समूह फेरि सत्तामा आयो। तर सन् 1962मा सैन्य विद्रोह गरेर त्यो सरकार ढालियो र सेनाले सत्ता आफ्नो हातमा लियो। त्यसको 26 वर्षपछि सन् 1988मा सेनाकै अर्को समूहले सेनाकै सरकार ढालेर सत्ता आफ्नो हातमा लियो। सन् 2008मा नयाँ संविधान मार्फत संसदका दुवै सदनमा 25% सिट सेवारत सैन्य अधिकारीका लागि आरक्षित गरियो। सैन्य समर्थनमा चल्ने सरकारको कार्यकाल सन् 2015मा त्यतिबेला समाप्त भयो जब आम निर्वाचनमा नेसनल लिग फर डेमोक्रेसी पार्टीकी नेत्री आङसान सुकी भारी बहुमतसहित सत्तामा आइन्। सन् 2020मा भएको निर्वाचनमा पनि उनकै नेतृत्वमा पार्टीले दोस्रो पटक जित हासिल गर्यो। संविधानका कारण संसदमा भने सेनाको नियन्त्रण कायम नै थियो। तर सन् 2020मा सुकी दोस्रो पटक विजयी भएर आएपछि सेनालाई संसदमा आफ्नो भागमा छुट्याइएको आरक्षण खोसिने चिन्ता हुन थाल्यो, किनकि उनले बहुमतको प्रयोग गरेर संविधान संशोधन गर्न सक्थिन्। त्यसैले सेना प्रमुख जनरल लाइङले सन् 2021 फेब्रुअरीमा सैनिक विद्रोह गरेर सत्ता आफ्नो हातमा लिए। सेनाले सुकीमाथि भ्रष्टाचार र निर्वाचनमा धाँधली गरेको जस्ता कैयौं आरोप लगाएर जेलमा बन्द गर्यो। सन् 2023मा उनको सजाय 33 वर्षबाट घटाएर 27 वर्ष गरियो। म्यानमारको सैन्य सरकार देशभन्दा बाहिर आफ्ना छिमेकी देश थाइल्यान्ड, लाओस, भारत, बङ्गलादेशका साथसाथै चीनसँग पनि आफ्नो सम्बन्ध बलियो बनाउने प्रयास गरिरहेको छ। चीनको सामरिक हित म्यानमारसँग जोडिएको छ। त्यसैले चीन म्यानमार विभाजित होस् भन्ने चाहँदैन र दुवै पक्षलाई सहयोग गरिरहेको छ, किनकि जसको जित भए पनि आफ्नो हित सुरक्षित रहोस् भन्ने चीनको अभिप्राय छ। चीनले आफ्ना ग्यास पाइपलाइनमाथि आक्रमण नगर्न दुवै पक्षसँग सम्झौता गरेको छ। म्यानमारका सेनालाई रुसले नै हतियार आपूर्ति गरिरहेको छ। तर 2021को सैन्य कुपछि सैन्य सरकारले तत्काल निर्वाचन गराउन चाहेको छैन। जबसम्म आफ्ना विरोधीमाथि पूर्ण रूपमा नियन्त्रण हासिल हुँदैन तबसम्म सेनाले निर्वाचन गराउन चाहेको छैन। अब एकछिन म्यानमारको सैन्य सरकारका विरोधी को को हुन् भन्ने पनि जानौं। वास्तवमा म्यानमारको सैन्य सरकारका विरोधी धेरै नै छन्। सन् 2021मा लोकतान्त्रिक तरिकाबाट निर्वाचित सरकार ढालेर सेनाले सत्ता आफ्नो हातमा लिएपछि धेरै मानिसले विरोध प्रदर्शन गरेका थिए। पछि गएर तीमध्ये केहीले हतियार उठाए। यसलाई डिफेन्स फोर्स वा रक्षा दल भनिन्छ। यीमध्ये धेरै युवा सहरबाट बाहिर निस्केर सीमावर्ती जातीय सशस्त्र समूहमा सामेल भए। यी क्षेत्रमा चीन तथा अर्कान जस्ता जातीय समूह दशकौंदेखि लडिरहेका छन्। यस्तो गृहयुद्ध सन् 1948को स्वतन्त्रतापछि नै सुरु भएको थियो, जुन अहिलेसम्म जारी छ। यसमा अनेकौं प्रकारका समूह सामेल छन्, तर सबै समूहले विद्रोहलाई समर्थन भने गर्दैनन्। यी समूहमा केहीसँग सयौं त केहीसँग हजारौंको संख्यामा सैनिक रहेका छन्। आधिकारिक रूपमा त्यहाँ 18वटा सशस्त्र जातीय समूह रहेका छन्। यीमध्ये केही समूहको नियन्त्रणमा ठूला क्षेत्र रहेका छन् भने केही समूहको नियन्त्रणमा कुनै पनि क्षेत्र छैनन्। केही समूह यस्ता छन् जसले आफूले नियन्त्रण गरेको क्षेत्रमा आफ्नै प्रशासनिक व्यवस्था पनि चलाएका छन्। उनीहरूले दशकौंदेखि स्कुल र अस्पतालदेखि अन्य प्रशासनिक सुविधा आफ्ना क्षेत्रका नागरिकलाई दिइरहेका छन्। सबै समूह लोकतन्त्र समर्थक छैनन्। उनीहरू आफ्नो जातीय हित संरक्षणका लागि लडिरहेका छन्। उनीहरूका लागि लोकतन्त्रको मुद्दा आफ्नो जातीय हितभन्दा महत्त्वपूर्ण छैन। विगत 3 वर्ष यता सेनाको नियन्त्रणमा रहेका धेरै क्षेत्र विद्रोहीको हातमा गएको छ। सन् 2023 अक्टोबर यता 3वटा सशस्त्र विद्रोही समूहको गठबन्धन थ्री ब्रदर्सहुडले सेनामाथि ठूला आक्रमण गरेको छ। धेरैजसो आक्रमण सीमावर्ती कचिन र सान राज्यमा भएका छन्। यो चीन र थाइल्यान्ड बीच हुने व्यापारिक मार्ग पनि हो र अझै पनि यङ्गुन र मडाले जस्ता धेरै जनसङ्ख्या भएका सहर सेनाकै नियन्त्रणमा छन्। अहिले दिन प्रतिदिन आम सर्वसाधारण सशस्त्र समूहसँग जोडिरहेका छन्। अर्कोतर्फ सेनाकै टुकडी पनि धेरै ठाउँमा सेना छोडेर आत्मसमर्पण गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घमा म्यानमार रोहिङ्ग्या समुदायको नरसंहारको आरोप झेलिरहेको छ।
बौद्ध धर्मीको बाहुल्यता रहेको म्यानमार रोहिङ्ग्या समुदायका मानिसलाई आफ्ना नागरिक मान्दैन। सन् 2017मा सेनाले रोहिङ्ग्या समुदायका हजारौं व्यक्तिको हत्या गर्यो र लाखौंलाई विस्थापित गरायो। यस्तो अवस्थामा म्यानमारमा यदि सेनाले हार्यो भने कुनै सरकार रहने छैन, किनकि देशका विभिन्न क्षेत्रमा विभिन्न विद्रोही समूहको नियन्त्रण हुनेछ र उनीहरू आपसमै लड्न थाल्नेछन्। त्यसैले म्यानमारको भविष्य अन्धकारतर्फ धकेलिँदै गएको छ। विद्रोहीको नजरबाट हेर्ने हो भने अहिले सेना पराजित भइरहेको छ, तर म्यानमारमा यतिबेला विपक्षी दल पनि सरकार ढाल्ने पक्षमा छैन। यदि सरकार ढल्यो भने यस्तो कुनै गठबन्धन छैन जसले विभिन्न समूहको प्रतिनिधित्व गर्न सकोस्। अर्को कुरा, सशस्त्र समूह बीच पनि कुनै आपसी सहमति छैन। केही सशस्त्र समूहको नेतृत्व तानाशाही तरिकाको छ। सैनिक सरकार ढल्यो भने जातीय सङ्घर्ष पनि भड्किन सक्छ। पिपुल्स डिफेन्स फोर्स जस्ता समूह नेसनल युनिटी गभर्नमेन्ट अर्थात् NUG को मातहतमा छन्। सेनाले सत्ता हातमा लिएपछि यो समानान्तर सरकार बनेको थियो। यसलाई पश्चिमी देशको समर्थन छ। यसमा पूर्व सांसदहरू सहभागी छन्। NUG मा पनि कैयौं समूह छन् र उनीहरूले कसले कसलाई समर्थन गर्दछन् भन्ने स्पष्ट छैन। अहिले सेनाको स्थिति निकै कमजोर छ, तर राजनीतिमा आफ्नो प्रभाव कायम नै राख्न चाहन्छ। अहिलेका सेना प्रमुख सबैभन्दा अलोकप्रिय भएका कारण सेनाभित्रै फुट आउने सम्भावना पनि त्यत्तिकै छ। तर उनलाई चुनौती दिने व्यक्ति देखिँदैन, किनकि म्यानमारमा सेनाको नेतृत्वलाई मान्नुपर्ने नियम छ। यदि सेनामा विभाजन आयो भने संवादको बाटो खुल्न सक्छ, तर अहिले नागरिकमा रिस र निराशा मात्रै देखिन्छ। वर्तमान अवस्था हेर्दा म्यानमारको भविष्य विघटनको दिशामा गइरहेको देखिन्छ, तर केही कारणले यो प्रक्रियालाई रोक्न पनि सकिन्छ। चीनले आफ्नो हित सुरक्षित गर्न त्यहाँको स्थिति नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। जातमा आधारित मतभेद, विभाजित समाज र विद्रोह लामो समयदेखि म्यानमारको इतिहासको हिस्सा बनेका छन्। तत्काल यसको कुनै समाधान देखिँदैन। सेनाले पनि राजनीतिमा आफ्नो भूमिका सहजै छोड्ने छैन। त्यसैले निकट भविष्यमा म्यानमार विभाजन हुनबाट रोक्ने कुनै उपाय देखिँदैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर अवश्य आउनेछौँ। नमस्कार।